एट्थ सर्भिसिङ गर्न गइरहेको छौँ। सर्भिस गर्नुपर्ने एकदम ट्रेन्ड प्रोफेसनल सबै गयो। को भाउचर चाहिँ तपाईँले स्क्रिनमा एएमसी स्किम हो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। आज तपाईँहरूको अगाडि नयाँ भिडियो, तर कन्टेन्ट चाहिँ सेम लाइक प्रिभियस भिडियोको जस्तै। तपाईँहरूको भन्नुको मतलब हामी आज फेरि हाम्रो यो NS 200 BS6 OBD2 dual channel ABS को एट्थ सर्भिसिङ गर्न गइरहेको छौँ। अब लास्ट टाइम चाहिँ अब तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, त्यो चाहिँ seventh servicing which is free थियो है, फ्रीवाला चाहिँ सर्भिस थियो। अब अहिले चाहिँ एट्थ सर्भिसिङ प्लस अब मोबिल पनि हाल्न गइरहेको छौँ। अब हामी मोटुलको हाल्न गइरहेको छौँ मोबिल, अनि त्यसपछि अझै पेडवाला सर्भिसिङ पनि हो है। अब तपाईँहरूलाई अब अस्तिको लाइक अब एकदम अनपेड पनि फ्रीवाला पनि, अनि त्यसपछि मोबिल पनि नहालेको भन्दाखेरि चाहिँ अलिकति त्यो रफली त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ अब हो कि होइन जस्तो पनि फिल भयो होला। तर अहिले चाहिँ हामी प्योर अब मोबिल पनि हाल्न गइरहेको छौँ, पेडवाला पनि सर्भिसिङ हो। अब हाम्रो एट्थ सर्भिसिङ पनि हुन गइरहेको छ। सो अब हामी चाहिँ यो एज युजुअल ओल्ड सर्भिस सेन्टरमा जान गइरहेको छौँ। यही अनामनगरको स्टार अटो भ्यू भन्ने सर्भिस सेन्टरमा जान गइरहेको छौँ। सो let's see, अब तपाईँहरूलाई अब त्यहाँ कतिको कस्ट लाग्छ, कतिको पार्ट्सहरू के के अब चेन्ज हुन्छ, अब त्यो पनि अब हामी अब लास्टमा अब कस्ट र बिल को अब फोटो अथवा हामी प्राइसिङ पनि टोटल गर्ने नै छौँ। So let's go to the service center and अब त्यसमा अब के के अरू एक्स्ट्रा खर्च लाग्छ त्यो त अब छँदै पनि छ। अब त्यही, so let's go to the service center to do the bike servicing of my NS 200. So let's go. So अब हामी चाहिँ यहाँ सर्भिस सेन्टरमा लगभग आइपुगिसकेको छौँ। अब के हुन्छ कस्तो हुन्छ अब तपाईँहरूलाई देखाउने नै छौँ। यो भिडियो चाहिँ लगभग अलिकति सर्ट नै हुनेछ, तपाईँहरूलाई धेरै टाइम अब टाइम नलिकन अब तपाईँहरूको अब फुल रिभ्यू त आइहाल्छ, त्यो अनुसारले तपाईँको कति कस्ट लाग्छ त्यो सबै हामी देखाउन गइरहेको छौँ। So let's see. So here we are. Service गर्नुपर्ने फोन पनि आएको थियो, मैले फोन पनि गरेको थिएँ। 4 बज्यो भने अब यस्तै त हो नि, अब अफिसको काम हो। हुन्छ हुन्छ। कतिजना पछि छ होला? दुईजना? ए ल, अब काम हुन्छ नि, अब काम छोडेर आउनु नि भएन नि त, काम गर्नु पर्यो, के गर्नु। हजुर ल ल, अब एकछिन वेट गर्नुपर्ने हुन्छ। अब हाम्रो अब दुईजना पछिको सर्भिसिङ छ भनेर भन्नु भइराख्नु भएको छ। सो दुईजना पछि चाहिँ अब हामी पुरा सर्भिस गरेको टाइम ल्याप्समा जानेछौँ। ल अब हाम्रो बाइक टक्क सर्भिसिङमा टक्क छिर्न लागिरहेको छ। सो एकदम ट्रेन्ड प्रोफेसनल हुनुहुन्छ उहाँहरू।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
सबै गयो?
होइन, मैले 1200 ठ्याक्कै ल्याएको कि।
ए।
त्यहाँ हेर्नु, ठ्याक्कै लेभलमा आयो। लेभलमा ठ्याक्कै आयो नि, ठ्याक्कै।
ल। ल, ट्याक्कै लेभलमै। हेलो एभ्रिबडी, सबैजनालाई फेरि पनि स्वागत छ। सो हाम्रो यो सर्भिसिङ कम्प्लिट भइसकेको छ र यो हाम्रो एथ सर्भिसिङ हो। एथ सर्भिसिङमा चाहिँ हाम्रो यो पेडवाला भर्जन हो, जुन कि अब तपाईँहरूलाई कतिलाई क्युरियस लाग्न सक्छ, अब कति लाग्यो के लाग्यो भनेर। अब जुन कि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो यसको बिल चाहिँ, बिल को भाउचर चाहिँ तपाईँले स्क्रिनमा यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको अब टोटल कस्ट चाहिँ के कति लाग्यो भने हाम्रो मोबिलको 2425 लागेको छ। त्यसको साथसाथै हाम्रो ओइल फिल्टरको चाहिँ अब तपाईँको 223 रुपिस लागेको छ। एयर फिल्टर चाहिँ अब योपालि चेन्ज गर्नु परेको हुनाले गर्दाखेरि चाहिँ एयर फिल्टर चेन्ज गरियो र एयर फिल्टरको चाहिँ हाम्रो 741 रुपिस लागेको छ। अब त्यसको साथसाथै यो हाम्रो यो चेन्ज पकेटको चाहिँ सानो पकेट चाहिँ त्यो पनि चेन्ज गर्नुपर्ने भएको रहेछ, जसले गर्दाखेरि चाहिँ तपाईँको ओल्डवालामा चाहिँ आवाज अलि बढी आएको कारणले गर्दाखेरि चाहिँ योपालि चेन्ज गर्ने रेकमेन्ड गर्नुभयो उहाँ दाईहरूले। त्यसको प्राइस चाहिँ हाम्रो 741 रुपिस लागेको छ। अब त्यसको साथसाथै टोटल कस्ट भनेको हाम्रो 4400 लागेको छ, जुन कि तपाईँले यो स्क्रिनको माथि देख्न सक्नुहुन्छ। 4400मा चाहिँ तपाईँको अब डिस्काउन्ट मैले 189 रुपिस पाएको छु, which is very good. अब तपाईँको टोटल कस्ट भनेको चाहिँ 3815 रुपिस लागेको छ। अब तपाईँहरू कतिजनालाई क्युरियस पनि लाग्न सक्छ, पेड भएको तापनि अब लेबर चार्ज चाहिँ किन जोडिएन भनेर जस्तो लाग्नुहुन्छ भने मैले चाहिँ तपाईँको बजाजको एउटा स्किम लिएको छु, जुन कि अब स्किम भनेको चाहिँ एएमसी स्किम हो। अब यो तपाईँले चाहिँ बजाजको हरेक अब तपाईँको अब सर्भिस सेन्टरमा पाउन सक्नुहुन्छ। अब यो एएमसी स्किमको चाहिँ फाइदा के छ भने तपाईँले अब पार्ट्सहरूमा तपाईँले 12% डिस्काउन्ट पाउनुहुन्छ, जुन कि तपाईँले देख्नुभयो यो जुन डिस्काउन्टको 189 रुपिस त्यो मैले एएमसी स्किमबाट पाएको हो। अब त्यसको साथसाथै अब लेबर कस्टको चाहिँ 450 तपाईँको पाँचवटा सर्भिसिङमा चाहिँ तपाईँको फ्री हुने रहेछ। पाँचवटा सर्भिसिङमा चाहिँ अब पाँचवटा हो कि समथिङ चारवटा हो, त्यो म फेरि एकचोटि कन्फर्म गरेर तपाईँलाई भन्नेछु। अब त्यो लेबर तपाईँको पेड भए तापनि तपाईँको लेबर कस्टमा चाहिँ फ्री हुँदो रहेछ। तपाईँको 450 चाहिँ तपाईँको डिस्काउन्ट पाउनु हुँदो रहेछ। र त्यसको साथसाथै तपाईँले उहाँलाई जान दिउँ। अब तपाईँको 450 डिस्काउन्ट, त्यसको साथसाथै तपाईँले चारवटा फ्री वासिङ पनि पाउनुहुन्छ है। अब त्यो मैले भनिहालेँ, चारवटा फ्री वासिङ गर्दाखेरि चाहिँ तपाईँले टोटल एस्टिमेट प्राइस चाहिँ तपाईँको समथिङ 2500 कि 3000 जति पुग्ने रहेछ। तर यो एएमसी कस्टले गर्दाखेरि चाहिँ तपाईँले यो सबै चारवटा वासिङ अनि त्यसपछि चारवटा कि नत्र पाँचवटा चाहिँ लेबर कस्ट चाहिँ फ्री पाउनु सक्नुहुन्छ, फ्री पाउनु हुँदो रहेछ। र त्यसको साथसाथै अर्को भनेको पार्ट्सहरूमा चाहिँ तपाईँले 12% डिस्काउन्ट पाउनु हुँदो रहेछ, which is very good. So तपाईँले चाहिँ अब एउटा एक वर्षको एएमसी को पर्चेस गर्दाखेरि चाहिँ तपाईँलाई टोटल 1500 जति लाग्छ। यदि लिनु भएन भने चाहिँ तपाईँले 1 इयरको खर्चमा यताउता प्लस माइनस गर्दाखेरि समथिङ 2500 3000 जति चाहिँ कस्ट लाग्दो रहेछ। अब त्यो गर्दाखेरि चाहिँ तपाईँलाई समथिङ 1000 जतिको तपाईँले सेभ पनि गर्न सक्नु हुँदो रहेछ। अब यो पार्ट्सहरूको चेन्ज अब कतिखेर कुन बेला त्यो चेन्ज गर्नुपर्छ त्यो तपाईँलाई थाहा पनि हुँदैन होइन। अब तपाईँले एएमसीको स्किम लिनुभयो भने चाहिँ तपाईँले ल चेन्ज गर्नु भए तापनि चेन्ज गर्ने कम्पलसरी पनि हुनसक्छ कुनै कुनै केसमा। त्यसमा चाहिँ तपाईँले 12% डिस्काउन्ट पार्ट्सको डिस्काउन्टमा पाउन सक्नुहुन्छ। सो यही नै हो तपाईँको अब सबै टोटल कस्टहरू चाहिँ यिनीहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, which is very good. अब तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो सन अटो भ्यूको अब सर्भिसको, अब सर्भिस पनि एकदम राम्रो छ, म एकदम हाइली रेकमेन्ड गर्छु। प्लस उहाँ हाम्रो एकजना चौधरी दाई हुनुहुन्छ, he is a very professional, very professional हुनुहुन्छ। सो म चाहिँ त्यही रेकमेन्ड गर्दछु। So thank you so much for watching. यो हाम्रो एथ सर्भिसिङ पेड भर्जनको भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Hope you guys enjoyed my video. See you to my next video. Thank you so much.